हेर्नु, यता हेर्नु, यता आउनु, नानीहरू पनि यता आउनु, अल्छी नगरी आउनु।
यता आऊ नानी सबै।
मै जस्तो अल्छी पो छन् कि क्या, कम त अल्छी लाग्दैन। ल सबैजनालाई नमस्कार छ है।
नमस्कार।
यहाँ हाम्रो अग्रज हाम्रो दाजु दिदीहरू बस्नु न, बस्नु तपाईँहरू तपाईँहरू बस्नु न,
होइन, तपाईँको अनुहार हेर्दै पो मजा लाग्छ।
बस्नु न बुबु।
होइन, बस्नु बस्नु दाजु, छेउमै झन् सजिलो हुन्छ।
सिनियर मान्छेहरू यहाँ बस्नुपर्छ के।
अनुहार हेर्नु को त भाग्नु भएको।
अनुहार हेर्दै पो मजा लाग्छ।
होइन, अनुहार त्यति परेको छैन। ल सबैजनालाई फेरि पनि नमस्कार छ। के अरे मैले यहाँ बुझ्दा दुईटा समस्या भन्नुभयो, बाटोको समस्या भन्दा पनि पानीको समस्या चाहिँ धेरै भन्नुभयो। अब यो पानीको कुरा गर्दाखेरि अब पानीको एजेन्डा लिएर म नगर प्रमुख भएँ।
हजुर
मैले चाहिँ पानी जसरी पनि खुवाउनुपर्छ भनेर लागेँ। लाग्दै गर्दाखेरि त कोकातिरमा आइपुग्यो होइन, अलिअलि हाम्रो चाहिँ पहिला के अरे भेटघाट भयो, भनाभैली पनि भयो।
हजुर।
त्यस पछाडि हामीले के सहमति गऱ्यौँ भने म सहयोग गर्छु भनेर मैले केही पैसा पनि छुट्याएँ। छुट्याइसकेपछि तल त्यो ट्याङ्की बनाउनु भयो होइन तल, त्यो बनाउनु भयो।
हो, 7 लाख रुपियाँ आएको हो, ग्याबिङ कसेको थियो।
त्यस पछाडि फेरि के आयो भन्दाखेरि अब खानेपानी बोर्डमै यो चाहिँ हामी पनि आउँछौँ, यहाँ उपभोक्ता हामीले सकेनौँ भन्ने आयो यहाँबाट निर्णय भएर। त्यस पछाडि तल मैले कागजहरू के केहरू त्यो इस्टिमेटहरू बनाउनु के केहरू लगाएँ। त्यस पछाडि प्रोसेसमै अड्किरहेको छ। त्यसलाई चाहिँ ताकेता गर्नका लागि मैले हाम्रो साथीहरूलाई पनि भनिरहेको छु होइन, त्यो सबै थोक यहाँ भन्न साध्य पनि छैन होला। त्यो कस्तो छ भने हाम्रो नेपालको चाहिँ काम नगरौँ भन्ने खालको हुन्छ कर्मचारीहरूको पनि होइन, अनि अरूको पनि त्यस्तै त्यस्तै हुन्छ। मलाई चाहिँ खै किन हो काम गर्नु मन लागिरहेको छ, हात चिलाइरहन्छ र हिजो खन्नु पनि आएँ तल होइन, काम गरिरहनु मन लाग्छ, त्यो खालको छु। त्यसले गर्दा धेरै काम गरौँ भन्ने मलाई चाहिँ लाग्छ। कतिलाई चाहिँ काम नगरे पनि हुन्थ्यो, गर्नु नपरे पनि हुन्थ्यो भन्ने लाग्दो रहेछ कि क्या हो जस्तो लाग्छ होइन। अनि एक घन्टामा हुने काम पनि एक दिन लाउने, एक दिनमा हुने काम 10 दिन लाउने, 10 दिनमा हुने काम 2 महिना लगाउने, 2 महिनामा हुने काम 2 वर्ष लगाउने खालको हाम्रो देशमा त्यो खालको छ होइन। त्यसकै विरुद्धमा चाहिँ कराउँदै आएको मान्छे हो म चाहिँ। तपाईँहरूलाई यस्तो नलागोस्, हामीले जितायौँ, अहिले जिताएपछि आउँदैन, म बरु भोट माग्न आइनँ नि यता होइन, धन्यवाद दिन त आएँ हो। किनभने यस्तो छ कि सुन्नु न, यस्तो छ, भोट माग्न आए पनि नआए पनि जितिसकेपछि अथवा पहिलो भइसकेपछि चाहिँ चुनिसकेपछि चाहिँ आउनुपर्छ भन्ने लाग्छ मलाई। अब चाहिँ म आउँछु कि त्यतिखेर माग्न आउनु नआउनु एउटा ठाउँमा छ। अब आइसकेपछि मैले यहाँनिर अब तपाईँहरूको समस्याहरू देखि पनि राखेको छु, साथै तपाईँहरूले भनि पनि राख्नु भएको छ। अब त्यो खानेपानीको कुरा मैले अघि भनिसकेको छु साथीभाइहरूलाई होइन, त्यो हाम्रो उ गर्छौँ।
हजुर हजुर, भनिसक्नु भएको छ।
र अर्को कुरा चाहिँ अब यहाँबाट यो हाइटभन्दा पनि अझै कुनै हाइटमा खोला भइदिए बिजुलीले तान्नु पनि पर्दैन थियो क्या। किनभने बिजुलीले तान्नु भनेको अहिले भर्खर भन्नुभयो नि, यति सानो गाउँको लागि 55,000 बिल
हजुर
हजुर, लगभग त्यति 55-56 हजारको हाराहारीमा उठेको छ भन्दै।
होइन त। हो हो। अब भनिसकेपछि यसो विचार गर्नु त, त्यो धरानलाई तल तराराबाट तानेर पानी खुवाउँदा कति लाग्छ? 55 लाखसम्म तिरेको छौँ, यहाँ 1000 तिर्नु भएको छ, तल 55 लाख बिजुलीको बिल मात्रै पो। फेरि त्यो बिग्रिएको, फेरि त्यो ल्याउनु पर्यो, अब तत्काल ल्याउनु पर्छ। खानेपानी त भरे भोलि पर्खेर हुँदैन, मोटर बिग्रिन्छ एक महिनापछि ल्याउँछु भनेर भयो त भएन, तुरुन्तको तुरुन्त किन्नु पर्यो। अनि त्यो चलाउनका लागि त्यहाँनिर रुङ्नु पर्यो, 24 घन्टा बस्नु पर्यो कर्मचारी। त्यसले गर्दाखेरि तानेर खाने काम भनेको चाहिँ अलिक महँगो काम हुन्छ। त्यसले गर्दाखेरि अब त्यो पनि अन्तिम विकल्प त त्यो गर्नै नै पर्छ, त्यो गर्नेमा हामी लागेकै छौँ। त्यसको लागि अब विद्युतको कुराहरू आउँछ, यो सारा कुराहरू चाहिँ झन्झटिलो छ क्या देशमा चाहिँ हाम्रो नि। तर त्यही झन्झटिलो भएको कारणले गर्दाखेरि म चाहिँ माथि गएर अलिकति कराउनु पर्यो, उफ्रिनु पर्यो भनेको क्या होइन। सबै कुरो झन्झटिलो। अब बिजुलीको तपाईँको चाहिँ पोल त गाड्नु पर्यो त्यहाँ, बिजुलीको अब त्यो उसमा जानु पर्यो। त्यसले गर्दाखेरि ती सारा कुरालाई सोझाउनका लागि, छिटो बनाउनका लागि म माथि जानुपर्छ र के अरे गएको छु, कराउँछु म सबै कुरा उ गर्छु होइन। अनि यहाँबाट जनताले पनि प्रेसर गर्नुपर्छ। अब पहिला जस्तो नेपाल चलेर हुँदैन हेर्नुहोस् होइन, पहिला जस्तो पर्खिरहेर हुँदैन, ताकेता गरेको गरेकै गर्नुपर्छ, दबाब दिएको दिएकै गर्नुपर्छ। कुरा बुझ्नुभयो नि, त्यसरी जाने हो। र अब लिफ्टिङ गरौँ, कुनै खोलाहरू त्यस्तो छ भने अघि भर्खर भन्दै हुनुहुन्थ्यो हाम्रो सरले, त्यो पनि हामी सम्भावना अध्ययन गर्छौँ। अब योभन्दा माथि त छैन होइन बस्ती,
होइन सर, हाइट
यो सबैभन्दा उच्च
भनेपछि यहाँ भनेपछि यहाँनिर समस्या छ भने सूर्यकुण्डमा पनि समस्या होला होइन पानीको?
यही हो सर। हो, यही बाटो, यही पानी यही पानी सूर्यकुण्डको
यही पानी चाहिँ उता पनि
यही पानी उता जान्छ।
हो यता।
यो दुईवटा नगरसँग जोडेको हो कि सर, यो तपाईँको सुनसरी र बराह नगरपालिकासँग
बराह नगरपालिका 1 नम्बरको
ओके, यो विषयमा
जोडेको हो। सो सबै जनसङ्ख्या गरेर चाहिँ 221 घर हो हामीले यो युज गरेको चाहिँ।
यो विषयमा धरान खानेपानी बोर्ड बाट गर्नुपर्छ भन्ने कुरा त हाम्रो छँदैछ पहिलाको होइन। अरू पनि म हेर्छु उपायहरू होइन, प्रदेशमा नि भन्छु। अब यता चाहिँ नि अब सङ्घमा त म आफै पनि जाँदैछु होइन। या कुराहरू गरेर म एकदम सिरियस छु, किनभने पानी बिना हुँदैन होइन, जीवनै चल्दै चल्दैन, यो बुझेको छु। अब बाटोको कुराहरूमा पनि हामीले के अरे गर्ने नै छौँ सकेको। अब यो मिस्किटी लाउने कामहरू पनि अस्ति हिजो अस्ति गरे होला होइन हामीले, डोजर सोजर कता कता के के यसो जोडिदिएँ मैले तपाईँहरूकै लागि भनेर।
हो। हो।
अब तिनीहरू पनि यसो मगाउनु यता बिग्रेको बेला होइन, अनि आएन भने भन्नु हामीलाई फेरि होइन, अलिक प्रेसर नगरी काम हुँदैन हाम्रो चाहिँ त्यस्तो खालको हो। कि त अब समस्या खोज्दै आउने मान्छे हुनु पर्यो होइन, होइन भने त्यो हुँदैन। त्यसले गर्दाखेरि त्यस्तो छ र खबरदारी गरिरहनुपर्छ हाम्रो साथीहरूले। तपाईँहरू अब अगुवाई गर्ने साथीहरू पनि हुनुहुन्छ यहाँ होइन, त्यो छ। तपाईँहरूले मलाई अब माथि काम गर्ने मौका दिनुभएकोमा धन्यवाद भन्न आएको खासमा होइन। अब तपाईँहरूको केही माग जस्तो लाग्यो यहाँ मलाई निम्तो कार्ड भनेको होइन रहेछ, झुक्काउनु भयो। यहाँ लगेर जाँदैछु, के छ होइन म राखेर मगाउँछु।
त्यही हो सर, हाम्रो समस्या हामीले यहाँ समक्ष राख्यौँ होइन।
ल
अब बाटोघाटो भन्दा पनि त्यति नै हो, खाने पानी नै हो हाम्रो मेन 100% समस्या चाहिँ त्यही हो होइन।
ल सबै कुरा हामी गर्छौँ, सबै कुरा गर्छौँ र सबै कुरा गर्छौँ होइन। त्यति मात्रै होइन, मैले अरू पनि थुप्रो देखेको छु तर अहिले भन्दिनँ है, तपाईँहरूकै मुखबाट सुने दुईवटा।
र हामीले पनि यसपालि चाहिँ त्यही सोचेर नै हामीले एउटा
यहाँनिर स्वागत सम्मान हुँदैछ माननीयलाई। हामी त ल है।
थोरै मात्रै ल ल भइहाल्छ ल ल ओहो
त्यही त म भिडियो हेरिरहेको छु, त्यति धेरै नलाइदिनु भन्नुहुन्छ क्या, त्यही भएर
ल ल ल ल्याउनुहोस् ल ल्याउनुहोस्, थोरै मात्रै थोरै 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 मात्रै ल भइगयो।
हुन्छ हुन्छ, उयो लगाइदिइहाल्यो, भइहाल्यो।
ल सिरु ठिक हो, सिरु ठिक हो, थोरै मात्रै ल। अब यति होले हुन्छ होला, टिका सबैले लाउनु पर्दैन, लगाइदिनु पर्दैन होला है।
फुल दिदीले दिइहाल्यो
ल ल भइहाल्यो, टिका चाहिँ नलाउँ नि अब यति भए हुन्छ होला, फेरि गोल भेडा जस्तो देखिन्छु।
सबै कपडा बिगार्छ पनि धेरै
रातै को आउँदैछ त्यो रातो भन्दा त होइन। ल ल यहाँ केही यहाँहरूले राख्नुहुन्छ भने राखिदिनु होला।
कुरा राखौँ न ल, तिमीले कुरा गर न,
त्यो अब अलिकति हाम्रै विषयवस्तुमा जाउँ है।
अगाडि आएर नि राख्नु।
त्यो भएको कारणले हजुरलाई पूर्व मेयर हुँदै गर्दाखेरि नै हजुरलाई कतिपय कुरो जानकारी छ होइन। हाम्रो पहिलो कुरो चाहिँ तपाईँको पानीको एकदम समस्या छ। भूगोल तपाईँले हजुरले अब पूर्व जानकारी छ होइन। अब पम्पिङदेखि हामीले लगभग 17-18 किलोमिटर पम्पिङ गरेर पानी खाएर आएको छौँ होइन। तपाईँको मासिक लगभग 700-800 उठ्छ। त्यो भएको कारणले हजुरले अब त्यो दोस्रो चरणको खानेपानी, यो कोका खानेपानी योजना चलाउँदै गर्दाखेरि तपाईँ हाम्रो एउटा सम्झौता पनि भएको थियो होला सायद होइन, हजुरलाई जानकारी छ। अनि हाम्रो चाहिँ तपाईँको त्यो हाम्रो माग चाहिँ के भन्दाखेरि अब यहाँको जुन खानेपानी बोर्डलाई पनि धरान पानी खानेपानी बोर्डसँग समायोजन गरिदिनुहोस् भन्ने कुरो पहिलो होइन। अनि त्यो सँगसँगै हाम्रो बाटोको अवस्था एकदम नाजुक छ। हजुरले यो बाटो अवलोकन गरिसक्नुभयो होइन। यसमा अब हाम्रो चाहिँ अब यो बाटोको सुधार होस् भन्ने कुरो हो। अब यताको बाटोहरू पनि त्यस्तै छ, यता यस्तै छ, हजुरलाई थाहा छ होइन। त्यो भएको कारणले हाम्रो बाटो सँगसँगै अब त्यो विशेष त दुइटै माग हो। ल अनि साथी अन्य साथीहरूले के के होइन आफ्नो आफ्नो त्यो विचार राखौँ है।
होइन, त्यही हो, मैले पनि बुझेको चाहिँ त्यति नै हो होइन। अब खानेपानी चाहिँ केसम्म हुन्छ हाम्रो, अब विद्युतमा पनि धेरै महसुसले गर्दो रहेछ होइन। मैले अस्ति हाम्रो यहाँको सदस्यलाई सोद्धाखेरि एक महिनाको 56,000 कि कति उठेको छ भन्ने कुरा सुन्नमा आयो। अब सरले चाहिँ कहाँसम्म केसम्म चाहिँ अब योगदान रहन्छ हाम्रो हर्कराज सरको चाहिँ होइन। हामीले एउटा न एउटा चाहिँ केही विकल्प सर हेरिदिनै पर्ने भयो। खानेपानीमा हामीलाई धेरै समस्या भएको हो। यो अहिले हामीले कृषि गर्छौँ भन्दाखेरि पनि जोस जाँगर छ, तर खानेपानी नहुँदाखेरि चाहिँ केही नभने अवस्था छ।
पानी नै छैन, त्यो त कुलो नभएपछि कसरी
हजुर, कुलो पानी नभएकोले गर्दाखेरि अहिले मेरो पनि अवस्था यस्तो छ कि म सबै कुरा गर्ने योग्य छु, तर पानी नभएपछि चाहिँ हामीले सुक्खा बाली लाउन बाहेक विकल्प केही नभएको अवस्था हो। सर्वप्रथममा चाहिँ फेरि सर लडाइँ गर्नुभएको पनि खानेपानीकै क्षेत्रमा हो होइन। हामीले एकदम खुसी पनि छ। हामीले किन भोट यसपालि हान्यौँ भने सरको हरेक चिज विचारेर नै हामीले भोट हानेको हो होइन। हामीले सरलाई भोट हानेको भन्दा पनि हामीले यो माटोलाई भोट हानेको हो होइन। त्यो विचारले पनि हामीले केही विकास हुन्छ कि भन्ने आशाले हामीले यसपालि धेरैजनाले भोट हानेको पनि हो होइन। हाम्रो मेन समस्या भनेकै खानेपानी नै हो सर।
उहाँको भिजनलाई
यो ठाउँमा अहिले चैत अहिलेसम्म त ठिकै छ, चैत वैशाखमा तपाईँको धेरै पानी खपत हुन्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने चाहिँ अब हामीले के गरेका छौँ र त्यो 2-4 केजी आलु रोप्यो भने 5000 लिटर पानी यहाँ हामीलाई एक घरबाट दिनुभएको छ। कुनै बेला तपाईँको कस्तो हुन्छ भने एक महिना बिजुली आउँदैन, त्यतिखेर आखिरीमा जानुपर्ने छ, त्यही भूत प्रेतलाई भगाउँदै त्यही कुवामै हो होइन। त्यो भएकोले गर्दाखेरि केसम्म चाहिँ अब सरको सहयोग रहन्छ त्यसमा चाहिँ हामीलाई एकदम आशा छ सर।
सबभन्दा हाइट चाहिँ यो है, योभन्दा माथि, योभन्दा
हजुर यो
योभन्दा यो टपमा यहीँ छ ट्याङ्की छ, त्यो लिफ्टिङको ट्याङ्की।
मैले बुझेँ। यहाँहरूको समस्या राखिसक्नुहोस् पहिला, अनि लास्टमा बोल्छु म।
हजुर सर, त्यही हो, हाम्रोलाई बाटोघाटो त अब जसो तसो भए पनि हिलो गाड्दै भए पनि चलिन्छ होइन, तर हामीलाई यहाँ बाँच्ने आधार भनेको सबैभन्दा समस्या चाहिँ सर नम्बर वानमा यहाँ भन्नुपर्दा चाहिँ सर पानी नै हो।
निस्किटी लगाइएको छ,
पानी भइदियो भने म मात्र होइन, सबै यहाँ कृषकहरूले आफूले खाने र अथवा बजार केही अब बजारका दाजुभाइहरूलाई पनि केही हुन्थ्यो कि होइन, हामीले उब्जनी गरेको कृषिहरूले होइन राम्रो पनि हुन्थ्यो होला। तर पानी नहुँदाखेरि चाहिँ हेर्नुहोस्, आज हामीले मकै छर्नु पऱ्यो भने पानी पर्खिनु पर्ने हुन्छ। जे गर्दा पनि तपाईँको आलु एउटा 5 केजी आज आलु रोप्दा पनि त्यो 5000 लिटर पानी दिनुभएको छ होइन। त्यो पानीले भनेको राम्रोसँग खायो भने तपाईँको नुहाउन र लुगा धुनु मात्रै पुग्दो रहेछ क्या, अनि खाना मात्रै पुग्छ, अरू त केही नपुग्दो रहेछ।
सिँचाइको कुरो होइन, तपाईँ पिउने पानी समस्या छ क्या हाम्रो।
सिँचाइमा त अब मैले अहिले त्यहाँ 10 किलो आलु रोपेको हो, 10 किलो आलुमा तपाईँको के छ भने अब आलु खाने पानी स्टक गरेर पनि त्यो सब्जीमा हाल्ने मैले गरेको छु। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीलाई खाने पानीको चाहिँ सर साह्रै समस्या छ होइन, बाटोघाटो भन्दा पनि, किनभने खाने पानी भएको भए चाहिँ हामीले यहाँको बासिन्दाले चाहिँ कृषिमा चाहिँ अलिकति धेरै बल गरिन्थ्यो होला, मलाई अझै पनि आशा छ होइन। र सरले फेरि खानेपानीको लागि धेरै सङ्घर्ष पनि गर्नुभएको छ होइन, र हामी धेरै खुसी पनि छौँ, किनभने अब केही हुन्छ कि भन्ने आशामा हामी पनि प्रतीक्षा गरिरहेको थियौँ र फेरि आज
यहाँ मलाई दिने हो त्यो त। के हो यो?
एउटा सुझाव छ कि माग सर खानेपानीको?
आउनुहुने भन्ने चाहिँ साह्रै खुसी पनि लागेको छ।
ए सुझाव, ए के अरे म त निम्तो कार्डको जस्तो
हजुर माग। त्यो होइन सर, काम त्यस्तो परेछ सर।
म त कुन कसको बिहे पो हुन आँट्यो कि भनेर फेरि बधाई दिनु त।
अनि महिलादेखि केही कुरा पनि आएन भन्नुहुन्छ होला सर। महिला पुरुष हाम्रो समस्या एउटै हो, त्यही खाने पानी नै हो, बाटो नै हो सर, त्यति नै हो।
खोइ त अनि हाम्रो त यसो जानकारी पनि भएन, हामी को त अनि पेटिकामा यसो
हुन्छ, मैले
हाम्रो धेरै माग पनि छैन, त्यही खानेपानी।
यो यसमा अर्को कुरा मैले के अलिकति सरलाई जोड्न चाहेँ भने अस्ति यो 4-5 दिन हुँदैछ होइन, अहिले हाम्रो कोषाध्यक्षसँग मैले एकछिन कुरा राखेँ, हाम्रो बचतै हुँदैन रहेछ खानेपानीमा सर।
जानकारी भयो।
पहिलो कुरो किन भन्नुहुन्छ भने चाहिँ 221 घर रहेछ हाम्रो जनसङ्ख्या, यो खाने यो 1600 मिटरको उचाइमा हो होइन, यो माथि लगभग 1 लाख लिटरको पानीको ट्याङ्की छ। त्यो पानीको लिटरको ट्याङ्की पानी त्यो ट्याङ्की बनाउँदाखेरिको सबै कुरो पानी बोक्ने भनेको मै हो। त्यो 1 लाख लिटर त्यहाँनिर त्यो पानीको ट्याङ्की भनेको मैले मेरै ज्यानले बोकेर बनेको पानी हो त्यो सर। सबै गाग्रो मैले कति गाग्रो बोकेँ त्यो अनगिन्ती हो। तर त्यो कुरो चाहिँ कसरी आउनु पुग्यो भने चाहिँ त्यतिखेर 2-3 जनाले काम गर्ने भिड सकेन, नसकेपछि लास्टमा मैले सबै इन्डिङ गरेको हो होइन। तर अब ती कुराहरू त अब विगतको कुरा हो। अहिलेको कुरामा हिजो 4-5 दिन चाहिँ मैले सोधेँ हाम्रो कोषलाई सोद्धाखेरि चाहिँ 55,000 कि 56,000 बिल उठेको छ, अनि पैसा चाहिँ तपाईँको लगभग 66-67 हजार उठ्दो रहेछ मासिक होइन। अनि 4-5 जना कर्मचारी राखेको छ होइन, कर्मचारीले तपाईँको रातभरि मोटर चलाउनेले तपाईँको 8-9 हजार कति दिनुभएको छ।
ए
हाम्रो त यहाँ त केही न अवस्थै छैन सर पानीको त। त्यति हाम्रो यहाँ अध्यक्षले भाइले पनि भन्नुभयो, भाइले पनि भन्नु होइन, एकचोटि हाम्रो सङ्घर्ष पनि भयो केही कुराहरू, त्यसमा तपाईँहरूको पक्ष राम्रो पनि थियो, हाम्रो पक्ष राम्रै भएकोले गर्दाखेरि त्यहाँसम्म पुग्यो। तर त्यसको नतिजा पनि केही पनि होइन, हाम्रो यति मात्रै हो कि खानेपानीमा चाहिँ हाम्रो अलिकति धेरै नै समस्या भएर नै यो क्षेत्रमा छेत्री बाहुन पहिला बसेको ठाउँ हो सर इतिहासमा चाहिँ धेरै।
पहिला फर्स्टमा
किन उहाँहरू जानुभयो भने चाहिँ सबै राई महतो अलि चाहिँ अब सोझो हुन्छन् कि क्या हो जस्तो पनि लाग्यो मलाई। उहाँहरू सबै सहर पस्नुभयो पानी नभएकोले गर्दाखेरि रहेछ क्या। हेर्नुहोस् त, अब म बसेको भनेको भण्डारीको जग्गा हो, हाल उहाँ चत्रामा हुनुहुँदो रहेछ।
यो कुन काली प्रसादको यो।
यो ट्याङ्कीमा 1 लाख लिटरको ट्याङ्की हो त सबै मैले गाग्रोबाट पानी ओसारेकोले 1 लाख लिटर ट्याङ्की बनेको सर होइन। र हाम्रो धेरै सङ्घर्ष छ पानीमा चाहिँ सर होइन। म त मेरो व्यक्तिगत कुरो गर्नु स्पष्ट भन्छु, म अझै पनि पानी भइदिएको भए म स्वदेशमै बस्ने मान्छे हो। पहिला बिहे गर्ने बित्तिकै कति श्रीमतीले विदेश खेराएको मलाई म नगएको, किनभने म स्वदेशमा केही गर्छु है अब भन्ने स्थितिमा नै म बसेको। तर अब लास्टमा चाहिँ बिरामी भयो भने कि विदेशै जानु पऱ्यो कि यहाँ केही नै गर्नु पऱ्यो क्या मैले अब। तर पानी चाहिँ चाहिँदै रहेछ क्या सर।
ठिक छ, अब यति नै होला यहाँहरूको समस्या नि। मैले केही राख्छु है त।
हजुर सर, हस्।
ल ल,
हजुर हजुर।